ताप्लेजुङको यो चाहिँ फाल्गुनन्द चोक तोकमे डाँडामा हामी आइसकेका छौँ। पाथिभरा क्षेत्र विकास समिति ताप्लेजुङ, सजिलो बाटो सुन्दर दृश्य पवित्र गन्तव्य पाथिभरा भनेको छ। सुकेटार 8 किलोमिटर पर्यो यहाँबाट जाँदाखेरि, देउराली 3 किलोमिटर सुकेटारदेखि माथि। Hello guys, good morning and welcome back to my new video, new day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। मेरो हेल्थ ठिक छैन, हिजोबाट मेरो हेल्थ ठिक छैन। सो मौसम देख्न सक्नुहुनेछ ताप्लेजुङको यस्तो धुम्मो छ आज। मलाई रुगाले भेटिसकेको छ, घाँटी दुख्न थालिरहेछ, एउटा नाक बन्द हुन थालिरहेछ, सुतुङ सुतुङ लागिरहेछ। स्वास्थ्य एकदम नाजुक छ गाइज होइन, तर पनि भ्लग गर्नु त छोड्नु भएन, हजुरहरूलाई देखाउन छोड्नु भएन हाम्रो ठाउँ गाउँहरू। सो देख्न सक्नुहुनेछ अहिलेको अवस्थाको ताप्लेजुङको मौसम। सो म पसलतिर जानलाई एकदम रेडी भइसकेको छु है। बिरम के छ ल, अनुहार धुने, होमवर्क गर्ने। हाम्रो करेसाबारी कस्तो छ त गाइज? सिमीलाई ठाङ्रा सिमी आउँदैछ। अब कुखुरा पाल्ने यहाँ मासतिर, अनि अब लागिन्छ पसलतिर। मौसम चाहिँ डेन्जर छ आज। ताप्लेजुङ बजारै आज त छोपिएको छ त हौ, अब कुहिरोले गर्दाखेरि यस्तो दामी हुस्से लागिरहेको छ, तर मजा आउँछ क्या यस्तोमा चाहिँ, शीतल हुन्छ, आनन्द आउँछ। सुनसान छ त हौ, कस्तो खालको गाडी बिसेरहेछ यहाँ, यस्तो धेरै हुस्से छ आज, बाक्लो नै बाक्लो। सब्जी आएछ बिहानै कहाँदेखि। सो गाइज सबै झाडु साडु लगाइयो फ्रेस त के हुनु र, यस्तो हेल्थ खराब छ, जिउ सबै दुखिरहेछ, तर पनि भ्लग स्टार्ट गर्न छोडेको छुइनँ। मैले डे बाई डे भ्लग लाउँछु भनेर मैले स्टार्ट गरिसकेको हो नि त, त्यही भएर म छोड्नेवाला छैन। जिल्लामा आज पनि घाम लाग्ला जस्तो छैन, घाम नलगाएको राम्रो, पुरै साफ गरेँ। यो चाहिँ मेरो वर्किङ प्लेस है, यो चाहिँ मैले काम गर्ने ठाउँ हो। यस्तो हुन्छ है हामीले काम गर्ने ठाउँमा चाहिँ पुरै के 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 हुन्छ। सो जे जस्तो भए पनि काम त गर्नै पर्यो नि। सो अब चिया खान जाने हो, अनि चिया खाने आउने, अनि मस्तसँगले फेरि काम गर्नुपर्छ। फेरि लाइन गइसकेको छ, देख्न सक्नुहुनेछ, लाइन आउने जाने आउने। ए कति बजी? 4 बजेको छैन नि। ए 4 बजे, अब एकैचोटि 6 बजी आउँछ। आज सूचनासहित गएको लाइन हो। आज चाहिँ सूचनासहित यहाँ कता ट्रान्सफर्मर राख्दैछ अरे। सो बेलुका भइसक्यो। म अलिकति अनहेल्दी छु गाइज, म बिरामी छु, मलाई ज्वरो आउला जस्तो भइरहेछ, साह्रो छ, भ्लग पनि यस्तै यस्तै भइरहेछ होइन, काम पनि म हल्का फुल्का मात्र गरिरहेको छु गाइज। के गर्नु, जिन्दगीको गोरेटोमा साह्रो छ। पदम लिम्बूलाई सब्सक्राइब गरिदिनुहोस् न। हाँस्छ अब, रियली हो नि। आयो सब्सक्राइब गरिदिँदा त म निको हुन्थेँ कि छिटो छिटो। म्याडम यहाँ बसिराख्नु भएको छ मोबाइल खेलाउँदै। ताप्लेजुङको यो चाहिँ फाल्गुनन्द चोक तोकमे डाँडामा हामी आइसकेका छौँ। हामी यसो चिया खानको लागि बाहिर निस्केको छौँ। ए यहाँनिर यस्तो रहेछ ताप्लेजुङमा गाइज, मैले देखेकै थिइनँ हो यो त। पाथिभरा क्षेत्र विकास समिति ताप्लेजुङ, सजिलो बाटो सुन्दर दृश्य पवित्र गन्तव्य पाथिभरा भनेको छ। सुकेटार 8 किलोमिटर पर्यो यहाँबाट जाँदाखेरि, देउराली 3 किलोमिटर सुकेटारदेखि माथि, देउरालीदेखि काफ्लेपाटी 8 किलोमिटर, अनि त्यहाँदेखि बलु डाँडा 650 मिटर, अनि बलु डाँडादेखि गुराँसे 450 मिटर, अनि गुराँसेदेखि फेदी 700 मिटर, अनि फेदीबाट दो बाटो माथि पर्छ, त्यो चाहिँ एउटा सर्टकट र एउटा लङ बाटो छ, 745 मिटर रहेछ। अनि दो बाटोदेखि ठुलो घन्टी भएकोमा 1055 मिटर रहेछ। अनि ठुलो घन्टीदेखि ठ्याक्कै पुग्नलाई 569 मिटर, 3794 मिटर पर्दो रहेछ समुद्र सतहबाट। गाइस पाथिभरा जानलाई एउटा मैले अब पठाइदिइहालेको हो हजुरहरूलाई। यो हाम्रो तोकमे डाँडा है, तोकमे डाँडाको यो बस पार्क।
तर यो अस्थायी बस पार्क हो, थाई बस पार्क तल बनेको छ, तर गाडी सब यहाँ पार्क हुन्छ। अनि हामी यसो चिया सिया खानलाई भनेर हाम्रो ठुलो साउजी हुनुहुन्छ यहाँ। अनि म चाहिँ अलिक अनहेल्दी छु हिजोबाट, म बिरामी बिरामी छु, तर पनि खाना छोडियो भने त झन् साह्रो बिरामी हुन्छ नि त। सो यस्तो छ, यहाँबाट ताप्लेजुङको बजार तोक्मे डाँडा यस्तो देख्छ लोकेश साउजी। सो हौ लोकेश, यहाँनिर टायरहरू स्टोक गरेको रहेछ। यो के भन्छ कबाडी उठाउनेले यहाँ खतरा फोहोर थियो अगाडि, अहिले त राम्रै भएछ। यस्तो छ है गाइज हाम्रो ताप्लेजुङ आजको सुन्दर मौसम है, घाम पनि लागेन पानी पनि परेन आज चाहिँ। हेर्नु पारी खोक्लिङ, आम्मामामा यो खोक्लिङ कस्तो कालो छ। बिहारको गाडी छ त हौ यहाँ त, बिहारबाट आएछ गाडी। सो होइन, अब हामी मस्तसँगले गएर चट्टसँगले चिया स्वाट्ट स्वाट्ट पिउने हो। अरू त त्यस्तै हो। तोक्मे डाँडा बस पार्क त बिजी छ नि ताप्लेजुङमा, के गर्नु है, राम्रो छैन। यहाँदेखि तोक्मे डाँडा यस्तो पो देख्छ त। हौ लड्छ हौ बुढा। हामी चाहिँ ऊ यो मुस्कान होटेल जाँदैछौँ चिया खानलाई। यसो माइन्ड फ्रेस गर्ने नि, कति पसलमा बस्ने यार, व्यापार पनि छैन भने जस्तो। तर व्यापार छैन भन्दा यीमा छोड्न चाहिँ मिल्दैन, ब्याकअप गर्ने छन् नि त पसलमा त। सो अनि म र लोकेश चिया पिउनलाई। मौसम चाहिँ राम्रो छ हौ आज त। चिया खाएर निस्किँदाखेरि त झन्डै झन्डै रात परेछ हो ताप्लेजुङमा त। गाडीहरू ड्याङ्का ड्याङ आइरहेछ। आम्मामामा मौसम त देख्न सक्नुहुनेछ, यो ठ्याक्कै दार्जिलिङ जस्तो पो छ त हौ। जानु पर्यो जाउँ सिक्किम जाने भने। ल अब पसललाई बन्द गर्ने गाइस, त्यसपछि अब हामी मस्तसँगले जानुपर्ने हुन्छ। ट्याक्कसँगले हाम्रो छिमेकीहरूले पनि बन्द लगभग लगभग गरिसकेको अवस्था यस्तो छ हाम्रो सन्तोष सर। अब हामी चाहिँ जाँदैछौँ अलिकति परतिर यसो चियापानको लागि। बेलुका हुन्छ फेरि हाम्रो चियापान चाहिँ। पसल कालो भइसक्यो। ल पसल बन्द गरेर लाग्यो, अब परतिर जाने हो यसो चियापानको लागि। यहाँनिर सन्तोष सरहरू हुनुहुन्छ। लु सर, म सुभाष सरकोबाट जानु होला नि। दाजु दाजु लु जाउँ जाउँ दाजु, बन्द गरौँ।
मिटिङ छ हाम्रो।
ए हो ल दाजु, नत्र पर जाउँ भनेर। ल ल आउनुहोस्। ल ल अब यो दो बाटोदेखि उकालो लाग्यो। दाजु खामडी ए खामडी। ल अब हामी नुगो होटेलमा जाँदैछौँ। यसो बेलुका सेकुवा सेकुवा खाने निर्णय आयो, तर मेरो हेल्थ चाहिँ राम्रो छैन, सो म खासै खासै खाँदिनँ है। आज यस्तो धेरै मलाई ऊ भइरहेछ नि, अघि त्यो खाजा खाएदेखि चाहिँ खतरा छ नि हौ बाइक त हाम्रो सन्तोष सरको। यत्तिको चाहिँ बाइक हुनु पर्यो के ट्याक्कसँगले। अब हाम्रो मेन साउजी यहाँ हुनुहुन्छ। के भेला पारेको कान्छा? तिमी मान्छे खतरा हो। खै ठुलो साउजी? ए होटल नुगोतिर हामी छिर्दैछौँ। यहाँनिर सेकुवा खाने भनेर यहाँनिर सेकुवा खाएर निस्किँदै गरेको। पानी पर्दैछ यार। आमामामा स्कुटरमा हो। हाउ यो पानीले त मार्यो त हो नि। अरे अरे
दिनु अरे उसको आमाले भन्छ।
के अरे
जुत्ता किनिदिनु अरे।
त्यसो भन्यो
पछि घरमा गरिदिनु पर्ने
ठुलालाई के भयो भाइ?
हो त्यसै भन्यो भाइ, रुँदै थियो अहिलेसम्म।
ओके गाइज, फाइनली अहिले चाहिँ भने म रुमतिर आइसकेको छु है। होइन त्यसै भनेको हँ, बर्थडे नगरिदिनु भनेको।
त्यसै भन्यो होइन,
अँ के किनिदिन्छु भन्नु हो?
जामा किनिदिन्छ अरे पछि।
अनि बर्थडे गर्ने कि नगर्ने? अँ बिचरा ल मै गरिदिन्छु तेरो बर्थडे, ल म गरिदिन्छु। एउटा केक ल्याउँछु अनि मासु ल्याउँ, पुलाउ पकाउँ, पोहोरको दादाको जस्तै दुई घरले टक्कसँगले बर्थडे गरौँ ल। म गरिदिन्छु ल। ह्याप्पी? ल राम्रो केक बनाएर ल्याइदिन्छु ल। अनुपा कति वर्षमा पो पुग्यो?
6 6 भन्छ चाहिँ अब 7।
सेभेनमा? ए ल अब एटमा लाग्नु आँटेको छ।
बिएम चाहिँ भदौदेखि कतिमा लाग्छ अब? अब साउन भदौ 2 महिना मात्रै छ।
कति वर्षमा लाग्छ लु भन त छोरा?
के हो?
अब कति वर्षमा जान्छौ अब तिम्रो बर्थडे आएपछि?
अहिले तिमी कति वर्ष?
खै पनि
अहिले कतिमा छौ अनि कतिमा जान्छौ अब?
7 8।
अनि ल सो भोलि अनुपाको बर्थडे छ। अनि अनुपा चाहिँ अब यसो हाम्रो भिडियोमा हेर्दा चाहिँ अब हाम्रै नानीहरू जस्तै छ होइन, तर मेरो सालीको नानी हो, हामीसँगै बसेर पढ्छ, सानो यत्रोदेखि हामीसँगै पढ्छ, सानोदेखि होइन, लगभग लगभग 2 वर्ष 2.5 वर्षदेखि हामीसँग बस्या हो। अहिले 7 वर्ष, ए अलिक ठुलो पो थियो होला, कति वर्ष, 3-4 वर्ष भयो हामीसँग बसेको। लगभग 2-3 वर्षको थियो, 3 वर्षको थियो होला।
LKG LKG UKG भयो।
अनि हामीसँगै बस्छ। अनि उसको बाउआमाले चाहिँ अब बर्थडे नगरिदिनु भनेर भनेछ। सो म गरिदिन्छु, नानीहरूको रहर हुन्छ होइन बिहान सानो सानोमा। सो म गरिदिन्छु भोलि बर्थडे, टक्कसँगले केक ल्याउँछु बिहान बिहान होइन बेलुका बर्थडे हुन्छ, दिउँसो त अब भ्याइँदैन होइन, म पनि अलिक अनहेल्दी नै छु। आज मैले खानासाना खाइनँ, केही खाइनँ, बाहिर त्यो के के र के के खाएपछि दिमाग खराब भयो। सो गाइज है, भ्लग तपाईँलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, मन पऱ्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। Okay, bye bye, see you again next video.